एस्तरको पुस्तक अध्याय 6। राजा अहासुरस मोर्दकैलाई आदर दिन चाहन्छन्। पद 1। त्यस रात राजा सुत्नै सकेनन् र उनले ऐतिहासिक घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे अनि ती राजाको सामु पढेर सुनाए। 2। अनि यस्तो लेखिएको भेटाइयो, ढोकाका पहरेदारहरूमध्ये राजाका दुईजना अधिकारी बिग्तान र तेरेसले राजा अहासुरसमाथि हात हाल्न खोजेका थिए। तिनीहरूको विषयमा मोर्दकैले बताइदिए। 3। तब राजाले भने, यसका निम्ति मोर्दकैलाई के आदर र सम्मान गरियो? तब राजाको सेवा गर्ने उनका सेवकहरूले भने, उसका निम्ति केही पनि गरिएको छैन। 4। अनि राजाले सोधे, चोकमा को छ? त्यस घडी मोर्दकैका निम्ति आफूले तयार गरेको फाँसी दिने खम्बामा उनलाई झुन्ड्याउन भनी राजासित कुरा गर्नलाई हामान राजभवनको बाहिरी चोकमा आइपुगेका थिए। 5। अनि राजाका कर्मचारीहरूले तिनलाई जवाब दिए, हेर्नुहोस्, चोकमा हामान उभिरहेका छन्। अनि राजाले भने, तिनी भित्र आउन्। 6। तब हामान भित्र आए अनि राजाले तिनलाई भने, जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुन्छन् त्यस मानिसलाई के गर्नुपर्छ? तब हामानले मनमनै भने, मलाई भन्दा बढी अरू कसलाई पो आदर गर्न राजा प्रसन्न हुनुभएको होला र? 7। अनि हामानले राजालाई जवाब दिए, जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुनुहुन्छ उसका निम्ति तिनीहरूले। 8। राजाले लाउने राजकीय वस्त्र, राजा लाउने घोडा र उहाँको शिरमाथि लगाइएको राजकीय मुकुट ल्याउनु। 9। अनि त्यो पोसाक र त्यो घोडा राजाका सबैभन्दा माननीय शासकहरूमध्ये एकजनाको हातमा दिइउन् र जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई तिनीहरूले ती चीज पहिराइदिउन्। सहरका सडकहरू हुँदो त्यस घोडामाथि चढाएर उसलाई घुमाउनु र उसको अघि अघि जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई यस्तै गरिन्छ भन्दै घोषणा गरून्। 10। तब राजाले हामानलाई भने, लौ छिटो गर र तिमीले भने झैं त्यो वस्त्र र त्यो घोडा ल्याऊ र राजाको मूल ढोकामा बसिरहेको यहुदी मोर्दकैलाई त्यस्तै गर। तिमीले भनेका सबै कुरा मध्ये कुनै कुरा पनि नचुकोस्। 11। अनि हामानले त्यो वस्त्र र त्यो घोडा लिए मोर्दकैलाई पहिराइदिए र सहरको सडक हुँदो उनलाई त्यस घोडामाथि चढाएर उनको अघि अघि उसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई यस्तै गरिन्छ भन्दै घोषणा गरे। 12। अनि मोर्दकै फेरि राजाको मूल ढोकामा फर्केर आए, तर हामान चाहिँ विलाप गर्दै र आफ्नो शिर छोपिएको अवस्थामा आफ्नो घरतिर हतारिँदै गए। 13। अनि हामानले आफ्नी पत्नी जेरेस र आफ्ना सबै मित्रहरूलाई आफूमाथि आइलागेको हरेक कुरा बताए। तब तिनका बुद्धिमान मानिसहरू र तिनकी पत्नी जेरेसले तिनलाई भने, यदि ती मोर्दकै जसको सामु तपाई पतित हुन लाग्नु भएको छ यहुदी जातिका हुन् भने तपाई तिनीमाथि विजय हुन सक्नुहुन्न, तर तिनको सामु तपाई निश्चय नै पतित हुनुहुनेछ। 14। अनि तिनीहरूले तिनीसित कुरा गरिरहेको बेलामा राजाका अधिकारीहरू आइपुगे र हामानलाई एस्तरले तयार गरेको भोजमा लैजान हतार गरे।